यो भूमि हाम्रो हो भनेको, उनीहरूको देश लुटेर हामीले हाम्रो बनाउन खोजेको होइन। हिजो हाम्रो पुर्खा सोझा सादा थियो, सह्यो, तर अब हामी सहँदैनौँ। आज गोपाल गुरुङको जीवनकाल बित्यो। गोपाल गुरुङको जीवनभरि बोलेर बिताउनु भयो। उहाँ एक्लै कार्यकर्ता भएर पर्चा पम्पलेट टाँस्दै हिँड्नुभयो, एक्लै भाषण गरेर नेता हुनुभयो, एक्लै बस र छलफलमा बसेर टेबलमा न्यायाधीश हुनुभयो। तर अन्तिममा के गर के मर भन्ने अवस्था आएको बेला आफै सेना हुन तयार हुनुहुन्थ्यो डाक्टर गोपाल गुरुङ। आज हाम्रो स्थिति त्यस्तो छैन, तर पनि आज हामी यसरी शान्तिपूर्ण आवाज मात्रै उठाउँदै देशव्यापी रूपमा कार्यक्रमहरू गरेर हिँडेका छौँ। हामीले सेना बन्नुपर्छ भनेका त पक्कै हाम्रो सामुन्ने नरहे तापनि, उहाँको भौतिक शरीर नरहे तापनि उहाँको रगतको थोपा थोपाले आज हाम्रो शरीरमा बगेर हामीलाई जिउँदो बनाउन प्रेरित गरिरहेको छ। युग पुरुष डाक्टर गोपाल गुरुङको धर्म सिद्धान्तका कारणले आज तपाईँ र म साहसी भएर बोल्दैछौँ। आज गोपाल गुरुङले तपाईँ र मलाई बाघ जस्तो गरेर बाँच्न सिकायो। तपाईँ र म बाघको सन्तान हो, एउटै वंशका सन्तान भनेर चिनाइदिएर जानुभयो। तर यहाँका शासकहरूले कहिले पनि तपाईँ र हामीलाई चिनाएन। तपाईँ र हामीलाई बाघ भनेर कहिले पनि चिनाएन। बाघको सन्तानलाई बिरालो बनायो। यो सुनौलो एउटा अवसर वर्षमा एकखेप यसरी आउँछ, सधैँभरि आउँदैन। दिनदिनै आयो भने राम्रो पनि हुँदैन, सान्दर्भिक पनि हुँदैन। चिनी गुलियो भन्छ, तर धेरै खायो भने तितो हुन्छ। त्यस्तै आजको एउटा ऐतिहासिक प्रोग्राम छ। यो प्रोग्राम आज हामीले होइन, डाक्टर गोपाल गुरुङले गर्नुभएको। तपाईहरूलाई हामीले बोलाएको होइन, तपाईहरूलाई डाक्टर गोपाल गुरुङले बोलाउनु भएको। हामीलाई तपाईँहरूले बोलाउनु भएको होइन, हामीलाई डाक्टर गोपाल गुरुङले बोलाउनु भएको। हामीलाई डाक्टर गोपाल गुरुङले बनाउनु भएको, तपाईँहरूलाई डाक्टर गोपाल गुरुङले बनाउनु भएको, हामीले होइन। हामी त एउटा मात्रै पात्र मात्रै हौँ। त्यसैले आजको दिन विभिन्न किसिमको हाम्रो व्यक्तिगत कुराहरू भए तापनि, सङ्गठनिक कुराहरू विभिन्न किसिमको उतार चढावहरू रहे तापनि आज हामीले विशेष गरेर बोल्नै पर्ने, प्रशंसा गर्नै पर्ने, मान सम्मान गर्नै पर्ने युग पुरुष डाक्टर गोपाल गुरुङलाई हो। उहाँको आज जन्मदिनको एउटा पावन अवसरलाई सदुपयोग गर्दै उहाँको मान सम्मान गर्दै आज तपाईँ र हामीले केही समय भए पनि भलाकुसारी गर्ने। हुन त उहाँको चर्चा परिचर्चा मान सम्मान गरेर हामीले कहिल्यै पनि सक्दैनौँ। उहाँले त अहोरात्र खट्नु भएको छ, मृत्युसँग लड्नु भएको छ र उहाँलाई युगले जन्माएको एउटा युगान्तकारी परिवर्तनको निमित्त यो माटोमा जन्मेको दार्शनिक युग पुरुष डाक्टर गोपाल गुरुङको जन्म जसैले जेसुकै भने पनि डकुमेन्टको आधारमा र प्रमाणको आधारमा बोल्दा डिसेम्बर 7, 1939 नै हो। त्यसैले आजको दिन जब यो धरतीमा उहाँ जन्मिनुभयो, अवश्य यो धरतीका विदेशी साम्राज्यवादी शासकहरूको मुटुमा भुइँचालो गएकै हुनुपर्छ कि उहाँको जन्मले पक्का एउटा नयाँ युगको परिवर्तनको सङ्केत अवश्य गरेकै हुनुपर्छ। यदि होइन भने युग पुरुष डाक्टर गोपाल गुरुङलाई सिद्ध्याउनको निमित्त सिङ्गो राज्य सत्ता निरङ्कुश पञ्चे सरकारदेखि लिएर यहाँको शासक वर्गमा रहेका हिन्दू अतिवादी तानाशाही काला इन्डो आर्य ब्राह्मण क्षेत्रीहरूको तागतले एकजना मात्रै व्यक्तित्व डाक्टर गोपाल गुरुङलाई किन सिद्ध्याउन सकेन? डाक्टर गोपाल गुरुङलाई सिद्ध्याउनलाई यो देशको शासकहरूको बल किन पुगेन र अमेरिकी साम्राज्यवाद कि युनाइटेड नेसनसम्म पनि यहाँको शासकहरूले गोपाल गुरुङलाई मार्नका निमित्त विभिन्न किसिमको प्रपञ्च रचेकै हो। पूर्ववक्ता साथीले भनिसक्नुभयो डाक्टर गोपाल गुरुङको पृष्ठभूमि, गोपाल गुरुङलाई राज्यले हेर्ने दृष्टिकोण र गोपाल गुरुङलाई चाहिँ राज्यले किन शत्रुताको व्यवहार गर्नुपर्ने कुराहरू कारणहरू स्पष्ट आइसकेको छ। समयको पाबन्दीलाई मैले मध्यनजर गर्दै तपाईँहरूलाई पनि मैले अब सठिकमा भन्नुपर्ने हुन्छ कुराहरू। कुरा धेरै लामो छ, पीडा धेरै छ, पोलिरहेको छ, भतभती तडपिरहेका छौँ, हामी छटपटाइरहेका छौँ, मुक्ति खोजिरहेका छौँ। तर पनि तडपेर छटपटाएर अवश्य हुँदैन। हामीले सङ्घर्ष र क्रान्ति गर्नै पर्छ। बिना क्रान्ति आमूल परिवर्तन हुँदैन, बिना क्रान्ति शान्ति हुँदैन।
त्यसैले युग पुरुष डाक्टर गोपाल गुरुङले देशको कुना कन्दरामा हिँडेर आफ्नो खुट्टा दुखाएर जुत्ता र चप्पल फटाएर अध्ययन अनुसन्धान गर्नुभयो। हिमालदेखि पहाड, पहाडदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्मका झुप्रापट्टिमा जानुभयो। तपाईँ र हाम्रो पुर्खाको बचाइ र मराइहरूको अनुसन्धान गर्नुभयो। संसारको ग्लोबल पोलिटिक्सलाई अध्ययन गर्नुभयो। संसारमा चलेका राजनीति विश्लेषण गर्नुभयो। त्यसैले उहाँले त्यो संसारभरिको राजनीतिलाई अध्ययन गर्दै नेपालमा भए गरेका राजनीतिलाई दाँचेर हेर्दा यहाँ वास्तविक राजनीति भएको पाउनु भएन। यहाँको शासकले भन्यो राजनीतिको परिभाषा पोलिटिकल is dirty game भनेर लगाइदियो, तर त्यही राजनीतिको परिभाषा युग पुरुष डाक्टर गोपाल गुरुङले political power is master key of all locks भनेर दिनुभयो। कति राम्रो परिभाषा दिनुभयो उहाँले। तर बाहुनहरूले, शासकहरूले, आर्यहरूले दिएको परिभाषा फेल भयो। किन फेल भयो भन्दा पोलिटिकल is dirty game. यदि पोलिटिकल राजनीति फोहोरी खेल थियो भने त्यो राजनीति फोहोरी खेल उनीहरूले किन खेल्न छोडेन? त्यो मात्रै थियो कि तपाईँ र मेरो पुर्खालाई भ्रम छरिदिएर सँगै हिँडेको साथीलाई पढ्न छोडेर राजनीति गर्न छोडेर हलो जोत्न फर्कियोस् भन्ने कन्सेप्टले त्यस्तो मनोविज्ञान उनीहरूले चाहिँ वृद्धि गरेर तपाईँ हाम्रो दाजुभाइहरू, हाम्रो पुर्खाहरूलाई हलो जोत्न प्रेरित गरियो र गाउँतिर लाग्यो, हो राजनीति फोहोरी खेल खेल्न हुँदैन भनेर। तर उनीहरूले छोडेन, राजनीति कहिले पनि छोडेन। त्यो राजनीति नछोडी गएर संसदमा मन्त्री बन्न पुगे उनीहरू, राज्यको ढिकुटीमा हालीबहाली गर्न पुगे। तर गोपाल गुरुङले भन्नुभएका master key, political power is master key of all locks. अब यसको परिभाषाले के भन्छ? राजनीति चाहिँ सबै किसिमको बन्द ढोका खोल्ने एउटा चाबी हो। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। एउटा बिल्डिङमा 500वटा कोठा ढोका छ, त्यो 500वटा ढोकाको चाहिँ मास्टर की एउटा हुन्छ, त्यही चाबीले सबै चाबी खोलिन्छ। थाहा छैन कतिलाई पत्याउँदैन, तर मैले यो कहाँबाट पत्ता लगाएँ, गोपाल गुरुङले परिभाषा दिनुभएको राजनीतिको परिभाषा र मैले जीवनमा भोगेको यो भोगाईलाई मैले हेर्दा यथार्थ पाएँ। जुन बेला म 60 सालमा दुबईमा गएको थिएँ, दुबईमा एक्जिक्युटिभ काउन्सिलमा मैले सेक्युरिटी गर्दा 200-300वटा ढोका बन्द गरेर जान्थ्यो। त्यो ढोकाको प्रत्येक ढोकाको अफिसको चाबी एकजनासँग हुन्छ, एउटा कोठाको चाबी एकजनासँग हुन्छ। 200-300वटा कोठा चाहिँ लक गरेर जान्थ्यो। म सेक्युरिटी हो, राति मैले सबै ढोका खोल्थेँ, एउटा चाबी बोकेको हुन्थेँ मैले। त्यो मास्टर कि मलाई दिएको हुन्थ्यो, त्यो कम्पनीले दिएको हुन्छ, त्यो कम्पनीको म्यानेजमेन्टले दिएको हुन्छ एउटा। त्यो मैले यदि होइन भने 200-300वटा चाबी बोक्न त म त यहाँ त ढाकरै बनाउनु पर्थ्यो, बोराइमा बोक्नु पर्थ्यो, सम्भव थिएन। त्यसैले एउटा मात्रै चाबी दिएको थियो मलाई, सबै सेक्युरिटी खोलेर रुम खोलेर राति चेक गर्ने है भनेर गएपछि अफिस टाइम अफ भएपछि राति राउन्डिङमा मैले चेक गर्न जाँदा त्यही एउटा चाबी निकालेर प्रत्येक ढोका खोल्थेँ। मलाई त्यति बेला थाहा भएको थियो यो चाबी चाहिँ एउटै चाबीले सबै ढोका खोलिँदो रहेछ। त त्यसैलाई चाहिँ यहाँनिर गोपालले परिभाषित गरिदिनु भयो कि एउटा चाहिँ मास्टर की भनेको राजनीति भनेको यस्तो मास्टर की हो, सबै किसिमलाई चाहिँ यसले लाइनमा पनि ल्याउँछ, सबै किसिमको बातलाई पनि ध्वस्त पारिदिन्छ र हामीमा राजनीति चेतना हुनुपर्ने आवश्यकता किन त भन्ने कुरा पनि यसले प्रश्न बनाउँछ। हामीमा राजनीति चेतना नभएकै कारणले आज हामीलाई विभिन्न किसिमको पार्टीको झोला बोकाएको छ। विभिन्न किसिमको पार्टीको झोले झ्याम्टे हनुमानै भएर आफ्नै दाजुभाइ नचिन्ने हामी भएको छौँ। त्यो किन भन्दा हामीमा राजनीति चेतना नभएर हामीले चिनिनौँ। यो बाहिरी आँखाले हेरेर मात्रै हुँदैन, यो बाहिरी आँखाले हेरेर देख्ने र चिन्ने भनेको मैले फर्केर तपाईँलाई हेरेँ, तपाईँले फर्केर मलाई हेर्नुभयो, तर पछाडि त देखिँदैन। पछाडि देख्न त फर्केर हेर्नुपर्ने हुन्छ। तर तपाईँसँग भएका भित्री आँखा खुल्ला छ भने यो दिवारले, यो पर्खालले पनि छेक्दैन। तपाईँले तपाईँको हजारौँ पुस्ताका पुर्खालाई पनि देखिराख्नु भएको हुन्छ। यो संसारको कुनाकानीको हरेक कुरा तपाईँले देखिराख्नुहुन्छ। यहाँ बसी बसी तपाईँको पुर्खाले तडपी तडपी मर्न परेको कुराहरू पनि तपाईँले अहिले देखिराख्नु भएको हुन्छ। छटपटाएर तडपेर भोक तिर्खाई नाङ्गै सडकमा पल्टिरहेको एउटा मानवलाई पनि तपाईँले देखिराख्नु भएको हुन्छ। त्यो आँखा भनेको भित्री आँखा हो। यो बाहिरी आँखाको काम छैन। यो बाहिरी आँखाको काम भनेको फोहोर खाइँदैछ कि अफरमा परेर लडिँदैछ कि भनेर हेर्नलाई मात्रै हो। हामीसँग हुनुपर्ने असली भित्री आँखा हामीमा हुनुपर्छ। त्यो भित्री आँखा चाहिँ राजनीति कन्सियस नभएको कारणले, राजनीति चेतना नभएको कारणले बन्द भएको हुन्छ। जसमा बढी राजनीति चेतना छ त्यसले अरूको आँखा बन्द गरिदिने हो। त्यसैले आज हामीलाई विभिन्न किसिमको परिपाटीका राजनीतिक दलका नेताहरूले हाम्रो भित्री आँखामा पट्टी लगाइदिएर हामीलाई दास बनाइराखेको हामीले देखेकै छैनौँ। त्यो आँखा खोलिदिनु हुने युग पुरुष डाक्टर गोपाल गुरुङ हो। त्यसैले युग पुरुष डाक्टर गोपाल गुरुङ आज तपाईँ र हाम्रो सामुने नरहे तापनि, उहाँको भौतिक शरीर नरहे तापनि उहाँको रगतको थोपा थोपाले आज हाम्रो शरीरमा बगेर हामीलाई जिउँदो बनाउन प्रेरित गरिरहेको छ। युग पुरुष डाक्टर गोपाल गुरुङको छोटो सिद्धान्तका कारणले आज तपाईँ र म साहसी भएर बोल्दैछौँ। आज गोपाल गुरुङले तपाईँ र मलाई बाघ जस्तो गरेर बाँच्न सिकायो। तपाईँ र म बाघको सन्तान हो, एउटै वंशका सन्तान भनेर चिनाइदिएर जानुभयो। तर यहाँका शासकहरूले कहिले पनि तपाईँ र हामीलाई चिनाएन। तपाईँ र हामीलाई बाघ भनेर कहिले पनि चिनाएन। बाघको सन्तानलाई बिरालो बनायो। तर बाघको सन्तानलाई बिरालो बनाए पनि डाक्टर गोपाल गुरुङको दर्शनले आज आफ्नो आवाजमा गर्जिनु सक्ने यो युवाहरू जन्मिसकेका छ। हिजो एकजना डाक्टर गोपाल गुरुङ जन्मिनु भएको थियो, एकजना डाक्टर गोपाल गुरुङ शासकसँग सिँगै देशसँग लड्नु भएको थियो। तर आज गोपाल गुरुङ हजारौँ जन्मिसकेका छ। हजारौँ डाक्टर गोपाल गुरुङले युद्ध गर्नु पर्यो भने यो देशको कुनै पनि विद्रोह, कुनै पनि क्रान्ति, कुनै पनि शासक, कुनै पनि शक्तिले छेक्न सक्दैन भन्ने कुरा आज प्रमाण भएको छ। आज युग पुरुष डाक्टर गोपाल गुरुङले जन्माउनु भएको मङ्गोल राष्ट्रवादको दर्शनलाई लोकतान्त्रिक समाजवादमा आधारित मानव अधिकार र मौलिक अधिकारको आधारमा आज हामीले शान्तिपूर्ण आवाज मात्रै उठाउँदै हिँडेका छौँ। डाक्टर गोपाल गुरुङले नसकेर युद्ध गर्नुभएको होइन। गोपाल गुरुङ डरले यहाँको शासकसँग खुम्चिएर बसेको होइन। गोपाल गुरुङ बौद्धिक र विद्वान हुनुहुन्थ्यो। संसारको विभिन्न किसिमका राष्ट्रका प्रमुखहरूले गोपाल गुरुङलाई राम्ररी चिन्नुहुन्थ्यो। उत्तर कोरियाको किमलेको बाउ किम इल सुङसँग महिनौ बस्नुहुन्छ साथी जस्तो भएर। चाइनाको विभिन्न किसिमको माथिल्लो सरकारी ओहदाका प्रमुखहरूसँग रात्रि भोज र हरेक किसिमको एनिभर्सरीमा बसेर उहाँले पार्टी भोज खानुहुन्थ्यो। गोपाल गुरुङलाई संसारले चिनेको थियो। गोपाल गुरुङको नाममा अमेरिकाबाट आएर थेसिस लेखेर पिएचडी गरियो। तर यहाँको विद्वान र बौद्धिक हुँ भन्ने शासक ब्राह्मण र क्षेत्रीयहरूको अन्तर्राष्ट्रिय थेसिस लेखेको इतिहास छ छैन। तर गोपाल गुरुङलाई यहाँ मार्नका निमित्त राजावादी हो भनियो, यहाँ गोपाल गुरुङलाई सिध्याउनुको निमित्त जातिवादी कुरा लिएर हिँड्छ भनियो, गोपाल गुरुङलाई सिध्याउनुको निमित्त धार्मिक कुरा र विभिन्न किसिमको साम्प्रदायिक भड्काउने काम गरियो भनेर अन्तर्राष्ट्रमा रिपोर्ट गरियो। तर यहाँको शासकहरूले रिपोर्ट गरेको भरमा उहाँबाट आएर गोली हानेर मारिँदैन थियो। किन मारिँदैन भन्दा अन्तर्राष्ट्रका मानवहरू, युरोपियन मुलुकका मानवहरू, उनीहरू धेरै अगाडि नै लोकतान्त्रिक पद्धतिमा देशको नीति नियम कानुन बनाएर उनीहरू अगाडि गइसकेको कारणले अर्काको अधिकारलाई बन्देज गर्न हुँदैन, आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकारलाई खोज्न हुँदैन, मिच्न हुँदैन भन्ने कुरामा सचेत भएको हुनाले, संसारको मान्छेको मानव अधिकारप्रति सचेत भएको हुनाले उनीहरू नेपालमा चाहिँ उजुर गरेको भरमा आएर गोली हानेर मारेन। कि गोपाल गुरुङ पक्का राजावादी हो त? गोपाल गुरुङ पक्का लोकतन्त्र विरोधी हो त? गोपाल गुरुङ धर्मनिष्ठा विरोधी हो त? समाज विरोधी हो त? के हो त भनेर पत्ता लगाउनुको निमित्त उहाँबाट पठाइएको थियो। 3 वर्षसम्म अध्ययन र अनुसन्धान गर्दै गइसकेपछि गोपाल गुरुङ पक्का लोकतान्त्रिक नेता, लोकतन्त्रवादी नेता, धर्म विरोधी होइन, धर्मनिरपेक्षतावादी नेता, सङ्घीयता विरोधी होइन, सङ्घीयताको पक्षधर नेता। त्यसैले गर्दा गोपाल गुरुङको पक्षमा उहाँ चाहिँ पिएचडी गरिसकेपछि त्यहाँको शासकहरूले नेपालका शासकलाई गोपाल गुरुङलाई मार्ने होइन, संरक्षण गर्नुपर्छ भन्ने दबाब आइसकेपछि यहाँको शासकले घुँडा टेक्नु पर्यो। यिनीहरूले मार्नको निमित्त जेलमा हालेको होइन, 6 फिटको लम्बाइ र 2.5 फिटको चौडाइमा सुँगुरको डुँड जस्तोमा महिनौ दिन एक बदल मिनरल वाटरको एक बदल पानीले घाँटी भिजाएर बाँचेको इतिहास गोपाल गुरुङले हामीलाई मलाई सुनाउनुहुन्थ्यो। केही समय गोपाल गुरुङसँग 5-7 वर्ष सँगै बस्ने उठ्ने मैले पनि अवसर पाएको कारणले गोपाल गुरुङ कस्तो व्यक्तित्व थियो भन्ने कुरा मैले निहालेको छु, मैले राम्ररी बुझेको छु, अध्ययन गरेको छु। त्यसैले मलाई अर्काले भनेको दन्ते कथाले म विश्वास गर्दिनँ। गोपाल गुरुङ फटा थियो भन्छ भने त्यो उसको कुरा हो, तर म फटा हो भनेर भन्दिनँ। मलाई विश्वास छैन गोपाल गुरुङ फटा भनेर। गोपाल गुरुङले लडेको लडाइँ भनेको गोपाल गुरुङको व्यक्तित्वको लागि, व्यक्ति आफ्नो भविष्यको लागि होइन। गोपाल गुरुङले लडाइँ लडेको लडाइँ भनेको उसको आफ्नो समुदाय, आफ्नो छोरानातिलाई होइन। गोपाल गुरुङले लड्नु भएको लडाइँ यहाँको मूलभूत मानव अधिकार र मौलिक अधिकारको निमित्त लडेको लडाइँ हो। गोपाल गुरुङको मङ्गोल राष्ट्रवादको दर्शनले यो देशका 100% नागरिकको रक्षा गर्छ। आज जति काला भइसकेका इन्डो आर्य ब्राह्मण क्षेत्रीयहरू शासन सत्तामा हालिमुहाली गरेर बसेका छ, यो मङ्गोल राष्ट्रवादको दर्शनलाई राम्ररी अध्ययन गर्यो भने उनीहरूको पनि पूर्ण अधिकार सुरक्षित हुन्छ कि मानव अधिकार। तर उनीहरूले जहिले तहिले हामीले बनाएकै नीति नियम कानुनलाई मान्नुपर्छ, गोपाल गुरुङले बोलेको कुराहरू गलत हो भन्दै हामीलाई दमन शोषण गर्दै हामीमाथि अत्याचारका वज्रपातहरू चाहिँ लाग्छ भने गोपाल गुरुङको मङ्गोल राष्ट्रवादको दर्शनमा राजनीति गर्ने युवा शक्तिहरू अब हिजोको जस्तो छैन। हामी हिजोको हाम्रो पुर्खा जस्तो एकपट्टि गालामा हान्दा अर्कोपट्टि गाला थप्ने होइनौँ। हामी आफ्नो देश बचाउनको निमित्त, आफ्नो मङ्गोल मानव अस्तित्व बचाउनको निमित्त यो देशलाई स्वतन्त्र गराएर आउने भावी सन्तानलाई शासक बनाएर यो देशका सम्पूर्ण मानव अधिकारलाई रक्षा गर्दै यहाँ उत्पत्ति भएका मूलवासी मङ्गोलहरूलाई शासक बनाउने लडाइँमा हामी तल्लीन भएर अहोरात्र खटिरहेका छौँ। यो लडाइँमा मर्न र मार्न हामीलाई कुनै ठुलो कुरो होइन। तर हामीले भनिरहेका छैनौँ उनीहरूलाई मार्नुपर्छ भनेर हामीले काहीँ पनि भनेको छैनौँ। मर्नुपर्छ या देश छोड्नुपर्छ या यो देशमा बस्नुपर्छ। आज शासन सत्तामा बस्ने शासकहरूको हातमा निर्णय छ। हामीले भनिरहेका छौँ तपाईँहरूको हातमा छ निर्णय, यो देशमा बस्ने र नबस्ने तपाईँहरूले निर्णय गर्ने हो, हामीले होइन। हामीले त भनेका मात्रै छौँ यो भूमि हाम्रो फिर्ता गर, अब हामी यो देशको शासन सत्तामा बस्नुपर्छ र हाम्रो देश हामीले नै शासक बन्नुपर्छ, हाम्रो देशको शासन सत्तामा हामी बसेर नीति नियम कानुन बनाउनुपर्छ भनेर हामीले भनेका हो कि उनीहरूलाई यो देश छोड भनेको होइन। यो हाम्रो भूमि हो र हामीले यो भूमि हाम्रो हो भनेको, उनीहरूको देश लुटेर हामीले हाम्रो बनाउन खोजेको होइन। हिजो हाम्रो पुर्खा सोझा सादा थियो, सह्यो, तर अब हामी सहँदैनौँ। आज गोपाल गुरुङको जीवनकाल बित्यो, गोपाल गुरुङको जीवनभरि बोलेर बिताउनु भयो। उहाँ एक्लै कार्यकर्ता भएर पर्चा पम्पलेट टाँस्दै हिँड्नुभयो, एक्लै भाषण गरेर नेता हुनुभयो, एक्लै बस र छलफलमा बसेर टेबलमा न्यायाधीश हुनुभयो। तर अन्तिममा के गर्न के मर भन्ने अवस्था आएको बेला आफै सेना हुन तयार हुनुहुन्थ्यो डाक्टर गोपाल गुरुङ। आज हाम्रो स्थिति त्यस्तो छैन, तर पनि आज हामी यसरी शान्तिपूर्ण आवाज मात्रै उठाउँदै देशव्यापी रूपमा कार्यक्रमहरू गरेर हिँडेका छौँ। हामीले सेना बन्नुपर्छ भनेका त पक्कै छैनौँ। गोपाल गुरुङले बोलेका राजनीति, गोपाल गुरुङले गरेका राजनीतिले कहीँ पनि मान्छे मार्नुपर्छ भनेको छैन। शान्तिपूर्ण मात्रै भन्नुभएको छ, शान्तिपूर्ण क्रान्ति, वैचारिक क्रान्ति मात्रै भन्नुभएको छ। यति कुरा मात्रै हाम्रो मान्छेलाई छाप परेको छ कि हिजो बुद्धले बुद्ध दर्शनमा अनुसरण गर्नेले एकपट्टिको गालामा हान्दा अर्कोपट्टि गाला थाप्नुपर्छ भन्ने एउटा कथित भनाइले गर्दा बुद्ध मार्गीहरूलाई लाखौँ लाख बुद्ध मार्गी मारियो आर्य, हिन्दू आर्यहरूले। तर त्यसै सिलसिलामा जङ्गेज खाँको जन्म भएको रहेछ। जङ्गेज खाँले बुद्धले हत्या हिंसा नगर्नु, शत्रु आइलाग्यो भने रक्षा गर्नु भनेको छ भनेर हतियार उठाइँदा पूर्वी युरोपसम्म मङ्गोल साम्राज्यवाद खडा गरेको इतिहास छ। एसियालाई कब्जा गरेर एसियालाई स्वतन्त्र गराएर पूर्वी युरोपसम्म जङ्गेज खाँको सेनाले कब्जा गरेको इतिहासहरू छ। त्यस्तै शान्ति मात्रै भनेर हामी भ्रममा पर्छौँ भने डाक्टर गोपाल गुरुङले उत्तानो परेको खुकुरी किन राख्नुभयो? खुकुरीले लेख्दैन पक्का पनि, खुकुरीले क्रान्ति नै गर्छ, हत्या हिंसा गर्छ। त्यसलाई हामीले कसरी विश्लेषण गर्ने त? आजै खुकुरी उठाउँछौँ पनि भने होइन, त्यो खुकुरी भोलि गएर अटोमेटिक रूपमा घोप्टिनु पर्यो भने के हुन्छ? त्यसैले यो खुकुरी नघोप्टियोस् भन्नका निमित्त आज हाम्रो मूलभूत मानव अधिकार र मौलिक अधिकारको वकालत गर्दै हिँडेको। सबै मानव अधिकार सबै मौलिक अधिकारभित्र पर्दैन, सबै मौलिक अधिकार सबै संसारभरिका मानव अधिकारभित्र पर्छ। यो मौलिक अधिकार र मानव अधिकार भन्ने डरलाग्दो चिज हो। आज हाम्रो मान्छेलाई त्यो थाहा छैन। त्यसैले हाम्रो मान्छेहरू जतिवटा राजनीति दलमा राजनीति गरे पनि मानव अधिकार लागू गर, मानव अधिकार लागू गर मात्रै भनिन्छ, मौलिक अधिकारको कुरा गर्दैन। किन गर्दैन त भन्दा उनीहरूलाई त्यो बारेमा थाहै छैन। जसरी भनिँदैछ आज जनजाति आदिवासी हामी हौँ भनेर भन्छ, जनजाति आदिवासीको परिभाषा थाहा छैन। जनजाति आदिवासी र मूलवासीको परिभाषा चाहिँ नथाहा पाएको कारणले उनीहरूले आज त्यो स्वीकारिरहेको छ। तपाईँलाई म प्रश्न गर्छु, मौलिक अधिकार भनेको के हो र मानव अधिकार भनेको के हो? हामीले खोजेको मौलिक अधिकार सहितको मानव अधिकार। मौलिक अधिकार भनेको जुन देशको जल, जमिन र जङ्गल यो देशको नागरिकले उपभोग गर्न पाउने अधिकार हुन्छ मौलिक अधिकारभित्र। जुन देशको शासन गर्ने अधिकार हुन्छ त्यो मौलिक अधिकारभित्र पर्छ। मानव अधिकारभित्र पर्ने कुरा भनेको संसारमा हामी जुनै पनि ठाउँमा गएर परिश्रम गरेर खान पाउनुपर्छ भन्ने अधिकार मात्रै मानव अधिकार हो। अर्का देशमा गएर, अमेरिकामा गएर म राष्ट्रपति भन्ने अधिकार मानव अधिकार होइन। त्यो देशको नागरिकले त्यहाँको राष्ट्रपति बन्न पाउँछ, तर बाहिरबाट गएको मान्छेले त्यो देशको राष्ट्रपति बन्ने, त्यहाँको नीति नियम कानुन बनाउने अधिकार हुँदैन। त्यस्तै हामीले भनेको कि यो देशको नीति नियम कानुन भारतबाट लिएका शरणार्थीहरूले 2004 सालमा लेखेको कानुनलाई आज चाहिँ नेपालको उत्कृष्ट संविधान हो भनेर चाहिँ ढोक ठोकिरहेको छ। अब हाम्रो हातले लेखिनुपर्छ, यो देशको अधिकारहरू, यो देशको कानुनहरू बन्नुपर्छ, हामीले बनाउनुपर्छ। त्यति बेला बनाउँदा उनीहरूले जस्तो क्रूर कानुन हामी पक्कै पनि बनाउँदैनौँ कि ती बाहिरबाट आउने शरणार्थी खस आर्यलाई पनि सुरक्षित तरिकाले उनीहरूको मानव अधिकार सदुपयोग गरेर बाँच्ने अधिकार चाहिँ यो मङ्गोल राष्ट्रवादले सुरक्षित गर्छ। तर उनीहरूले हामीलाई आज 21औँ शताब्दीसम्म आइपुग्दा पनि मान्छे भएर बाँच्न दिएको छैन। यो पीडा बोकेर आज हामी जलेर हामी चाहिँ यसरी बोलिरहेको छौँ, वकालत गरिरहेको छौँ। त्यसैले डाक्टर गोपाल गुरुङले हतियार किन उठाउनु भएन भन्दा यो देशका बहुसङ्ख्यक हाम्रो मान्छेहरू चेतनाविहीन छ, चिर निन्द्रामा सुतेको छ। चिर निन्द्रामा सुतेर अन्जानमा उनीहरूले हतियार उठाइदियो भने धेरै क्षति हुन्छ भनेर हो। डाक्टर गोपाल गुरुङलाई सुझाव दिँदा 2067 सालमा मैले यो सङ्गठन भेट्न बित्तिकै गोपाल गुरुङलाई मैले सुझाव लगेर गएको थिएँ। 1.5-2 घन्टाको एउटा ग्रान्ड डिजाइन बनाएर मैले उहाँलाई प्रस्तावसहित पेश गरेको थिएँ उहाँको घरमा गएर। तपाईँको दर्शन ठिक छ मङ्गोल राष्ट्रवाद, तपाईँको दर्शन ठिक छ, तपाईँको दर्शनलाई आधार बनाएर यो राज्य सत्ता कब्जा गर्ने आइडिया मसँग छ, रणनीति मसँग छ। 3 वर्षसम्म मैले भूमिगत रूपमा चाहिँ 14 अञ्चलभित्र चाहिँ मैले 75 जिल्लामा सारा कुरा मैले डिजाइन गरेर सेना तयार बनाएर तालिम दिएर भूमिगत रूपमा एकै दिन एउटै समयमा यो सबै अञ्चल र सबै जिल्लामा बम हानेर युद्ध घोषणा गरेर 6 महिनामा नेपाल कब्जा गर्छु भनेर मैले सुझाव दिएँ गोपाल गुरुङलाई। किन मैले त्यसरी दिएँ भन्दा म नेपाली काङ्ग्रेसबाट राजनीति मेरो सुरु भएको, जनविद्रोहको नाममा 52 सालदेखि जन्माएका माओवादी विद्रोहले पनि मलाई अछुत रहन दिएन। काङ्ग्रेस र कम्युनिस्टभित्र राजनीति गर्दै छिरेपछि हाम्रो मान्छेलाई विभिन्न किसिमबाट मारिएको प्रमाणहरू मैले फेला पाएँ। मैले त्यहाँ फेला पारेपछि पक्कै बाहुनवाद मात्रै छ यो देशमा, यहाँ काङ्ग्रेस पनि छैन, यहाँ कम्युनिस्ट पनि छैन, यहाँ पार्टीको झन्डा फरक हो, नाम मात्रै फरक हो, नारा मात्रै फरक हो, काम एउटै मात्रै बाहुनवाद हो भन्ने कुरा मैले प्रमाण गरेँ। त्यसैले उनीहरूको राजनीतिक दलभित्र हामी बस्नु भनेको हाम्रो कुनै पनि बेला हाम्रो हत्या हुनु रहेछ। त्यस्तो इतिहासहरू मैले अध्ययन गरेर निकालेँ। त्यही कारणले म चाहिँ उनीहरूप्रति एकदम एग्रेसिभ भएर आएँ। पक्का यिनीहरूलाई नै हामीले चाहिँ अब हतियार उठाउनु पर्नेछ भन्ने मेरो चाहिँ एउटा मानस पटलमा कुरा खेल्यो, मलाई चिन्ता भयो पोलो। त्यसले गर्दा गोपाल गुरुङलाई पाएपछि मैले के गरेँ त, अब तपाईँको दर्शनको आधारमा यो देशमा युद्ध घोषणा गरेर राज्य सत्ता कब्जा गर्नुपर्छ अनि नयाँ नेपालको हामीले चाहिँ नमुना तयार बनाउनुपर्छ भनेर मैले सुझाव सल्लाह दिएँ। 2-2.5 घन्टा पछि सुनेर उहाँले के भन्नुभयो, भाइ यो बेला भएको छैन भन्नुभयो मलाई। म आगो भएर आएको मान्छे, म एग्रेसिभ भएर आएको मान्छे। अब हामीलाई नीतिगत रूपमा कानुनी प्रक्रिया पुर्याएर सिद्ध्याउँदो रहेछ भने अब माटोको भाँडालाई काठको मुङ्ग्रो भन्ने भनेको छ नि, अब माटोको भाँडालाई काठकै मुङ्ग्रो लाउनु पर्नेछ भनेर मैले चाहिँ त्यो योजना बनाएकै हो। यदि गोपाल गुरुङले मैले भनेको कुरा मान्नुभएको थियो भने 67 सालदेखि आज 77 78 साल 11 सालको 11 वर्ष भयो। 11 वर्षसम्ममा कि नेपाल खरानी भइसक्थ्यो? नेपालमा माओवादीले जस्तो 10 वर्ष लड्दाखेरि 17,000 मात्रै होइन, एक घन्टामा 17 लाख पनि मर्न सक्थ्यो, त्यस्तो युद्ध हुन्थ्यो नेपालमा। तर उहाँको सुझाव सल्लाह एकदमै मैले पनि अनुसरण गरेँ, मनन गरेँ। किन त भाइ बेला भएको छैन यति बेला, तिमीले त बल्ल आफूले आफूलाई मङ्गोल हो, म मङ्गोल रहेछु भनेर अहिले त चिन्दैछौ भने तिमीले जस्तो नचिन्ने करोडौँ छ। तिमीले हतियार उठायो भने त तिमी माथि नै खनिन्छ। आज बाहुनले त्यसरी नै लगाइरहेछ, त राई अलग्गै, त मगर अलग्गै, त लिम्बू अलग्गै, त नेवार अलग्गै, त शेर्पा अलग्गै, त भोटे कोचे थारू चौधरी राजवंशी दलित शूद्र त अलग अलग हो भनेर जुदाइराखेको अवस्थामा तिमीले हतियार उठाउनु भनेको तिमी माथि नै तिम्रो दाजुभाइ आइलाग्छ। उनीहरूलाई बचाउनको निमित्त तिम्रो दाजुभाइ अगाडि आएपछि उनीहरू सुरक्षित हुन्छ, तिम्रो दाजुभाइसँग मारामार पर्छ, मानव क्षति पनि धेरै हुन्छ। त्यसैले मार्न हुँदैन, युद्ध गर्न हुँदैन। पहिला विचारको युद्ध लड्नुपर्छ भाइ, कानुनी युद्ध लड्नुपर्छ। पहिला सुनाइसक हिमालदेखि पहाड, पहाडदेखि तराई, मेचीदेखि महाकाली, सारा नागरिकको कान कानमा यो मङ्गोल र मूलवासी भन्ने शब्द पुऱ्याउ पहिला। त्यो पुऱ्याइसकेपछि तिमीलाई साथ दिने, अटोमेटिक साथ दिने आउँछ। हिमाल पहाड तराईका मूलवासी मङ्गोल करोडौँको उपस्थिति भइसकेपछि जित त्यसै हुन्छ, एउटा कमिला पनि मार्न पर्दैन भन्ने उहाँको सुझाव पाएपछि म बोल्दै हिँड्नु थालेँ। देशव्यापी रूपमा म बोल्दै हिँड्नु थालेँ। त्यस्ता तर्क बहस धेरै गर्दै हिँड्यो। मेरो दिमाग उहाँले त्यसरी कन्भर्ट नगर्दै थियो भने पक्का म वान साइडेड भइसकेको थिएँ। काङ्ग्रेसभित्रको ब्राह्मणवाद, कम्युनिस्टभित्रको ब्राह्मणवाद, काङ्ग्रेसमा भन्दा पनि कम्युनिस्टभित्र त मैले त कस्तो पाएँ, हाम्रो मान्छे नेतृत्व गरेर बाठो भएर अगाडि जाँदैछ भने उनीहरूले नै सुराकी लगाएर राति बास बसेकोमा मारिने, लाटो जतिलाई गन बोकाएर अगाडि युद्धमा गएर मारिने। अनि हामी चाहिँ मर्न मात्रै जन्मेको उनीहरूको लागि, उनीहरूको शान्ति सुरक्षाको लागि बलिको बोका हुन मात्रै हामी जन्मेको हो होइन। त्यसैले बुद्धि पनि हामीले चलाउनु पर्ने रहेछ, हामीले चिन्नुपर्छ। आजसम्म हाम्रो मान्छेले चिनेको छैन, विष खाइरहेको छ, पद र पैसा भन्दै पोइजन खाइरहेको छ साथीहरूले, उनीहरूलाई घाँस हालिरहेको छ, बलिको बोका बनाइरहेको छ। तर आज हामीले त गोपाल गुरुङले हाम्रो आँखा खोलिदिनु भयो र आज हाम्रो वंश चिन्दैछौँ। त्यही भएर पूर्वको राईले मुला दुख्दा पश्चिमको गुरुङ मगरलाई दुख्न थाल्यो, हिमालको शेर्पालाई दुख्दा तराईका थारूलाई दुख्न थाल्यो। यसरी गोपाल गुरुङको दर्शनले गर्दा आज तपाईँ हामी एकता भएर आउँदैछौँ। आज हामी अँगालोमा बाँधिएछौँ, हाम्रो शक्ति निर्माण हुँदैछ। आज हाम्रो चेतना छ र पो त्यो एमाले काङ्ग्रेस माओवादीमै बसेर भए पनि हाम्रै विरुद्धमा बोल्नेहरूलाई पनि हामी सम्मानजनकका साथ हामीले उनीहरूलाई सम्मान गर्दैछौँ, तर उनीहरूले त हामीलाई सम्मान गर्न कहिले पनि सिकेका छैन।